हेलो गाइस, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु 5 लाख मुनिमा चाहिँ कुन कुन बाइकहरू किन्न सक्नुहुन्छ र 5 लाखभन्दा अलिकति थप्नुभयो भने कुन बाइक किन्न सक्नुहुन्छ भनेर मैले 5वटा बाइक चाहिँ लिस्ट गरेर लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई यही मौकामा पनि किन्न सक्नुहुन्छ। अहिले दसैँ तिहारको अफर पनि चलिरहेको छ, छिटोभन्दा छिटो गएर किन्नुहोला। अब मैले फर्स्ट नम्बरमा राखेको बाइकको कुरा गर्नुपर्दा चाहिँ रोयल इनफिल्ड हन्टर 350 राखेको छु। यसको इन्जिनको कुरा गर्नुपर्दा 350 cc single cylinder 4 stroke BS6 air cooled engine पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 20.48 पिएसको पाउन सक्नुहुन्छ। म्याक्सिमम टर्क भनेको 27 एनएमको पाउन सक्नुहुन्छ भने गियर बक्स 5 स्पिडको पाउन सक्नुहुन्छ। टप स्पिडको कुरा गर्नुपर्दा 114 केएमपिएचको पाउन सक्नुहुन्छ भने फ्युल ट्याङ्क 13 लिटरको। माइलेजको कुरा गर्नुपर्दा 30 देखि 35 को मजाले दिन्छ। सिट हाइटको कुरा गर्नुपर्दा 790 एमएम पाउन सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 150 एमएमको पाउन सक्नुहुन्छ। र प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 4,69,000 देखि 4,83,000 सम्म चाहिँ किन्न सक्नुहुन्छ। अब अर्को नम्बर भनेको मैले टिभीएस रोनिन 225 राखेको छु। यसको इन्जिनको कुरा गर्नुपर्दा 225 cc single cylinder 4 stroke 4 valve BS6 air cool with liquid एसिडको साथमा पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 20.40 पिएसको पाउन सक्नुहुन्छ। टर्क भनेको 19.93 एनएमको पाउन सक्नुहुन्छ भने गियर बक्सको कुरा गर्नुपर्दा हजुरहरूले 5 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ भने टप स्पिडको कुरा गर्नुपर्दा 114 केएमपिएचको पाउन सक्नुहुन्छ। फ्युल ट्याङ्क 14 लिटरको पाउन सक्नुहुन्छ भने माइलेज चाहिँ 35 देखि 40 को मजाले दिन्छ। सिट हाइटको कुरा गर्नुपर्दा 795 एमएमको पाउन सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्स 181 एमएमको पाउन सक्नुहुन्छ। र प्राइस नेपालको बारेमा कुरा गर्नुपर्दा 4,59,900मा चाहिँ किन्न सक्नुहुन्छ। अब अर्को नम्बरमा मैले राखेको छु यामाहाको MT-15। यसको इन्जिनको कुरा गर्नुपर्दा 155 cc single cylinder 4 stroke 4 valve liquid engine पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 18.5 पिएसको पाउन सक्नुहुन्छ। म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 14.1 एनएमको पाउन सक्नुहुन्छ। गियर बक्सको कुरा गर्नुपर्दा 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ। फ्युल ट्याङ्क 10 लिटरको पाउन सक्नुहुन्छ भने सिट हाइटको कुरा गर्नुपर्दा 810 एमएमको पाउन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स 170 एमएमको पाउन सक्नुहुन्छ भने यसको प्राइसको कुरा गर्नुपर्दा 5 लाखभन्दा चाहिँ हजुरले अलिकति थप्नुपर्छ, 5,60,900मा चाहिँ किन्न सक्नुहुन्छ यो बाइक। अब अर्को नम्बरको कुरा गर्नुपर्दा केटिएम ड्युक 200 राखेको छु। इन्जिनको कुरा गर्नुपर्दा 200 cc BS6 single cylinder 4 stroke liquid cool FI engine पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावर चाहिँ 25 पिएसको पाउन सक्नुहुन्छ। म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 19.3 एनएमको पाउन सक्नुहुन्छ भने गियर बक्सको कुरा गर्नुपर्दा 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ। फ्युल ट्याङ्क हजुरहरूले 13 लिटरको पाउन सक्नुहुन्छ भने सिट हाइटको कुरा गर्नुपर्दा 822 एमएमको पाउन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स कुरा गर्नुपर्दा 155 एमएमको पाउन सक्नुहुन्छ भने यो बाइक पनि हजुरहरूले किन्न खोजिराख्नु भएको छ भने चाहिँ 5 लाखभन्दा अलिकति थप्नुपर्ने हुन्छ। 5,99,900मा चाहिँ किन्न सक्नुहुन्छ। अब अर्को बाइकको बारेमा कुरा गर्नुपर्दा बजाज पल्सर N250 राखेको छु। यसको इन्जिनको कुरा गर्नुपर्दा 250 cc single cylinder 4 stroke 4 valve oil cool BS6 engine पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 24.5 पिएसको पाउन सक्नुहुन्छ। म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 121.5 एनएमको पाउन सक्नुहुन्छ भने गियर बक्स चाहिँ 5 स्पिडको पाउन सक्नुहुन्छ। टप स्पिडको कुरा गर्नुपर्दा 140 केएमपिएचको पाउन सक्नुहुन्छ, 30 देखि 35 केएमपिएचको पाउन सक्नुहुन्छ। सिट हाइटको ग्राउन्ड क्लियरेन्स 165 एमएमको पाउन सक्नुहुन्छ। प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 5,00,900मा चाहिँ किन्न सक्नुहुन्छ। हजुरलाई कुन बाइक मन पर्यो त्यही बाइक किन्नुहोला। हजुरहरूलाई कुन बाइकको रिभ्यू चाहिएको छ कमेन्ट सेक्सनमा भन्नुहोला। मैले अलिकति धेरै ढिलो नै भिडियो हालिरहेको छु, अब चाहिँ म निरन्तर भिडियो हाल्नेछु। भन्दै आजको लागि बाई बाई। मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यदि हजुरहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने।